जे भए पनि आमा भनेको त ठुलो हो नि त।
माथा तीर्थतिर।
हो। अनि जाँदैछ त आज तपाईँको आमाको मुख हेर्नलाई।
माथा तीर्थ।
तिमी कति राम्री बेबी, कति क्युट। धनमा।
हजुर।
म र सिजलिङ फर्स्ट त मेरो रेस्टुरेन्टमा भेटेँ। गाइस, मान्छे कोही रोयो भने कसरी फकाउँछ? धनमाया भयो क्या, मलाई त फकाउन पनि आउँदैन। पोखरी त खै त अनि धनमाया छैन त। ए, ह्याप्पी मदर्स डे। मेरो आमा कति राम्री। Hello guys, welcome back to my channel again. Guys, आजको भ्लग चाहिँ मदर डे स्पेसल हो। सो मदर डे स्पेसल भएको रिजनले गर्दाखेरि गाइज, तपाईँलाई थाहा छँदैछ होला, मम्मी मसँग बस्नुहुन्न। सो मेरो मम्मी चाहिँ उता दाइकोमा छ। अनि मैले चाहिँ मम्मीलाई आज, अनि दाइको त बिजनेस ठमेलमा हो नि त, अनि त्यही भएर मम्मीलाई दाइसँग ठमेलसम्म आउनु, म ठमेलबाट तपाईँलाई पिक गर्छु। अनि आज हामी चाहिँ गाइज, मम्मीको चाहिँ मम्मी हुनुहुन्न क्या, लाइक मम्मीपट्टिको साइडको मम्मीको मम्मी हुनुहुन्न। त्यो रिजनले गर्दा मम्मी नभएको मान्छेहरू चाहिँ एउटा मन्दिरमा जाँदो रहेछ क्या, तर्पण के तर्पण गर्नलाई भनेर, जल तर्पण के समथिङ के गर्नलाई भनेर जाँदो रहेछ। सो मम्मीलाई आज त्यहाँ जानु पऱ्यो अरे है। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ म मम्मीलाई ठमेलबाट पिक गरेर त्यहाँनिर त्यो कामको लागि लाँदैछु क्या आज, त्यो ताकि मम्मीले पनि पूजा गरोस् भनेर है। अनि आफ्नो मम्मीको लागि सम्झेर जल तर्पण।
माथा तीर्थ भन्नुहोस्।
हजुर।
माथा तीर्थ।
माथा तीर्थ, माथा तीर्थ कहाँ हो यो?
त्यो तल पर्छ उसो थानकोटनिर।
थानकोटनिर पर्छ अरे गाइज। सो हामी त्यहाँनिर जाँदैछौँ मम्मीलाई लिएर। सो प्रिटी मच गाइज, त्यो पछि अनि मेरो घरमा फर्किन्छ मम्मीलाई लिएर गाइज। हामी मेरो पनि मदर्स डे सेलिब्रेट गर्नु पऱ्यो नि त होइन, त्यही हो है। ओभरअल त्यसै नै छ। अनि गाइज, मलाई चाहिँ क्या भोक लागिरहेको छ, लन्च गरेकै छैन। सो अहिले गएर चाहिँ गाइज, म ठमेल लिएर जाँदाखेरि चाहिँ केही खाएर चाहिँ त्यहाँ जाऊँ कि भन्ने सोचिरहेको छु। सो गाइज, आजको भ्लग कस्तो भयो, के भयो, धनमायासँग कस्तो कुराकानी भयो आजको। अनि गाइज, म जुन ठाउँमा जाँदैछ नि, I think धेरैजना थाहा पनि छ होला, धेरैजना थाहा पनि छैन होला। आजको चाहिँ लाइक डे इन my र मिस्टर के अरे मिस्टर तामाङको र धनमायाको भ्लग हो आज चाहिँ। अनि हेर्नु न कस्तो खालको के के रहेछ। सो अब जसरी हजुरलाई हेर्नै हुन्छ कस्तो हेर्नु न है, म कस्तो आज के भएको हो भने मात्रै अलिकति ब्रेन is not ब्रेनिङ भनौँ न। Okay, so guys, let's start the vlog है। नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। ल है त, सुरु गरेँ आजको। ठमेल आइपुग्यो गाइज, धनमा यहाँ कुरिरहेको रहेछ। कति राम्री तिमी, कति राम्री बेबी, कति क्युट आचीमा क्यु। जाउँ ल धनमा। धनमा, तर मैले बिहानदेखि केही खाएको छैन, क्या भोक लागिरहेछ।
यहाँ के पकाएको छैन रहेछ?
यहाँ किन खानु पऱ्यो त नि? नै यहाँनिर त्यो उसमा जाम, खाना जाऊँ न।
कसमा?
हुँ?
कहाँ कसमा?
यहाँनिर कोरियन खाना जाऊँ न। अझै कति छ?
ढिलो हुन्छ।
ढिलो हुन्छ एकछिन। केही म बिहानदेखि पानी बाहेक केही खाएको छैन।
किन नखा त?
कफी र पानी बाहेक केही खाएकै छैन।
गाडी खै?
गाडी त्यहाँ पार्किङमा छ। त्यो के हो? ए, आज धनमाया मसँग बस्ने हो? धनमायाले कपडा लिएर आएको रहेछ त। मसँग बस्ने आज हो? छोराको घरमा बसिने हो धनमाया आज? हँ? एउटा छोरा बिर्सिदिनु क्या।
अनि?
म महिनाको 1.5 लाख रुपियाँ हालिदिन्छु पकेट खर्च।
अनि त?
हुन्छ कि हुँदैन?
बसिहाल्छ, त्यति पाएपछि बसिहाल्छ।
मसँग बस्नु नि। मैले माया गर्छु त अनि कस्तो गर्छु?
गर्छ।
हुन्छ, यहाँ एकछिन खाएर जाने कि नजाने?
एक खान्छौँ चौधेसी।
ल।
केन्जबला।
हुँ?
केन्जबला चौधेसी।
ल, खाएर जाऊँ है त हामी। ओके गाइज, खाना आयो, खाना। ये फुड। मलाई त्यो काँक्रोको चाहिँ छ नि, त्यो चाहिँ ल्याइदिनुहोस् न ल। किम्ची गाइज। यो गाइज, यो रेस्टुरेन्ट कतिजनालाई थाहा छ? अलिकति ब्याकग्राउन्डले गर्दा थाहा नहोला। यो गाइज, फर्स्ट टाइम म र सिजलिङ भेटेँ कि रेस्टुरेन्टमा। मेरो मम्मी चाहिँ गाइज अहिले चामल ल्याउन बिर्स्यो अरे के, उसको मम्मीलाई पनि त आमा खुवाउने औँसीमा खाना खुवाउनु पर्छ अरे नि त, अनि त्यो पूजा गर्दाखेरि त्यो भएर चामलहरू लिन गएको छ। सानो एउटा मुखबा हजुरसँग। ओकी ओकी डोकी राइस मा मेरो बोलीमा नजानुहोस् होला। माइक नभएर बिजोग छ गाइज यहाँ। रामेन यहीँ राखिदिनु ल। हो, यो भनेको मैले।
खै को पाउँदैन र खै मन पर्छ सेजर लाग्छ।
धनमा म र सिजलिङ फर्स्ट त मेरो रेस्टुरेन्टमा भेटेँ त्यही ठाउँमा, त्यहाँ माथि सेकेन्ड फ्लोरमा।
हजुर। अब कहिले आउने र?
है, उसको पनि काम हुन्छ नि त नि। धनमाया र मैले हिजो अस्तिको भ्लग हेरेर धनमाया र म झगडा गरेको थिएँ नि त नि, आमालाई भ्लगमा ल्याएन भने त भ्लगै नहेर्ने रे।
लौ आज भेटिहाल्यो नि, आज बनाउने नि टन्न, आज भेट्ने सबैजनालाई। अब छोराले गर्दा आज पनि ढिलै भयो, अस्ति पनि खालि ढिलै समय आएन भने आज नि आमाको मुख हेर्ने दिन, म आमाको मुख हेर्नु जाने थाङकोट। तिमीले मेरो आमाको मुख हेरिहाल्यो, अब मेरो आमाको मुख हेर्नु जाने।
ल आज धनमायासँग रमाइलो गर्नुपर्छ।
आज त मेरो आमाको मुख हेर्नु जाने थाङकोट।
मैले सबै काम सकाएर आइसकेँ।
अब सबैजना मुख हेरेर गइसक्नु भयो होला, लास्टमा कोही छैन होला। अनि बाटो खाली भयो होला नि है, बिहान खाली हुँदैन। खाने हो म। छुरी खाइदिनु नुर आमाम सेपालजी पब्लुले नुर होला। आमाले निन्द्रा ला हो र अँ भन्ला से कभी बन्दी बन्दी कभी त मुख लगे कभी गएर कभी पुग्यो। तर हेर्ने उर्मिन लगे आया।
सर्ट सबै बिग्रियो गाइस, म यस्तै सर्ट लगाएर हिँड्ने। धेरै खाएर होला गाइस, यस्तो निन्द्रा लागिरहेको छ यार मलाई। धनमाया आजै रिसाएको छैन गाइस, त्यो चाहिँ किन भन्दा आज नि ढिलो त ढिलै हो हामी है।
बात्ती
त्यो अलिकति बाती किन मारामा गरेको भन्दाखेरि उज्यालो होस् भनेर कि अलिकति पुग्दैन नि त नि। त्यही गाइस, कपाल छोटो काट्यो भने चाहिँ मेरो मुख यत्रो ठुलो देख्छ भनेको। धनमाया अनि आज किन नरिसाएको रे भन्दाखेरि त्यो मन्दिरमा बिहान गएको भए चाहिँ धेरैजना मान्छेहरू हुन्थ्यो अरे क्या। अब यतिखेर गयो भने मान्छे थोरै हुन्छ त्यो भएर अरे। अनि धनमा यो मन्दिर किन जान लागेको, कहाँ जान लागेको हामी आज, त्यहाँ गएर के गर्ने त्यो भनिदिनु त उहाँहरूलाई।
आज माथिर त आउँसी आमाको मुख हेर्ने, कुन्डा आमा देख्ने, आमा हाम्रो स्वर्ग गएको आमा देख्छ अरे त्यहाँ। अनि त्यो आमाको मुख हेर्नुलाई जाने।
अनि त्यही हो,
त्यो गएर आमाको मुख हेर्ने, आमालाई बाती चढाउने, आमाको मुख हेरेर आउने भनेर बिहान जाऊ भने बिहान त जानै सक्दैन, कस्तो भिड हुन्छ, पोहोर परार जाँदाखेरि पनि जानै नसक्ने थियो। अब जे भने पनि त्यो मुख हेर्नु मात्रै हो, आज दिनभर हुन्छ भनेरै ढिलो हिँड्नुलाई सुरु गरेको हो।
अनि त्यो चाहिँ कुन ठाउँमा हो अरे, कुन मन्दिर हो अरे?
यो थाङकोट महातीर्थ।
थानकोटको महातीर्थ मन्दिर हो दाइ?
थाङकोट त्यो एरिया
हजुर हजुर।
थानकोटको महातीर्थ मन्दिर हो अरे गाइज। ल ओके, अनि यो चाहिँ मेरो मम्मीकोबाट थियो कुरा।
महातीर्थ।
अनि मेरो कुरा चाहिँ कस्तो भन्दाखेरि गाइज, अनि यो मन्दिरमा चाहिँ गाइज आमा हुने मान्छेहरू चाहिँ जान चाहिँ हुँदैन, फेरि गएर पूजा गर्न हुँदैन क्या।
किन हुँदैन? हुन्छ पूजा आमा बाउ भोगेर हेर्नु न, बिहान गएको कति देख्छ क्या।
यस्तो हो क्या, पूजा जान चाहिँ हुन्छ रे धनमाया।
आमा हुनेले चाहिँ त्यहाँ पूजा गर्नु नहुने।
त्यही आमा हुनेले चाहिँ पूजा गर्न हुँदैन। म चाहिँ त्यहाँनिर आज मम्मीलाई लिएर जाँदैछु। मैले चाहिँ पूजा गर्न मिल्दैन, मेरो त धनमाया छ नि त नि, त्यो भएर।
म घुमायो, मसँग गए त घुमाउनु मात्रै त हुन्छ नि त गएर त। आमा नभएको बाबाहरू पनि घुम्नु हेर्नु मात्रै हुन्छ। आमा बाउ लगेर कतिजना जानुहुन्छ नि त।
मैले त्यही भने।
आमा बाउ
घुम्न जान त हुन्छ, घुम्न जाने चाहिँ हुन्छ। मैले भनेको पूजा चाहिँ गर्नु हुँदैन भनेर भनेको क्या। धनमाया अनि आफ्नो मम्मीसँग एकदम नजिक हुनुहुन्थ्यो हो, त्यो भएर जहिले पनि मम्मी चाहिँ गाइज त्यहाँ जानुहुन्छ क्या सम्झेर। अब मलाई त मम्मीको मम्मी त देखेको छैन गाइज है, के छ कसो
देखेको छैन, मैले त देखेको छैन, तिमीले देख्छ? म त आमा पीडित हो नि त।
आमा पीडित भन्नाले?
आमा पीडित, म 2 वर्ष हुँदैमा आमा खस्नु भएको, आमाको मुख देखेको छैन मैले।
यति कुरा भन्नलाई रुनुपर्छ त अनि कस्तो छ भनेको मेरो मम्मी त टु इमोसनल गाइज। यो गाइज म तपाईँहरूले कस्तो छ भने चाहिँ म ठ्याक्कै मम्मी जस्तै छ कि टु इमोसनल। यो जस्ट म चाहिँ रोइहाल्दैन बिचरा, आमा पीडित भन्दा रोएर बसिरहेको छ।
हेलो।
अब भयो नि त नि, अब छोरा छ त नि।
हजुर।
छोरा छ त नि ल।
जे भए पनि आमा भनेको त ठुलो हो नि त।
माता तीर्थतिर।
हो हो हो। अनि जाँदैछ त आज तपाईँको आमाको मुख हेर्नलाई?
माता तीर्थ हुन्छ, हुन्छ।
अनि त्यति सानो कुरामा रुनुपर्छ? ल ल ल भयो ल धनमाया, भयो ल। अनि आज अनि अहिले छ नि धनमाया होइन, तपाईँको आमाको मुख हेरेर हामी अनि उता हाम्रो घरमा गएर सेलिब्रेट गर्नुपर्छ ल, हुन्छ? तपाईँको मम्मीको नाम चाहिँ के थियो धनमाया?
आमाको सुकुमाया, बाबाको सन्तलाल।
तपाईँले जस त्यसो भए मम्मी सानोमै बित्नु भयो भनेपछि बाबासँग त थियो होला नि त नि?
मेरो बाबाले हुर्काएको हो नि त।
हो, मलाई त नि धनमायाले हुर्काएको हो त नि। भयो भयो। अब गाइस मान्छे कोही रोयो भने कसरी फकाउँछ धनमाया? भयो क्या, मलाई त फकाउन पनि आउँदैन। जोक भनौँ धनमाया एउटा भनौँ, जोक भन्नु कि नभन्नु? एउटा जोक भन्छु है त।
भन्नु भन्नु भन्नु।
बट छेर छ नि होइन, एका देशमा एकजना बुढो मान्छे थियो अरे, एका देशमा एकजना बुढो मान्छे थियो अरे। अनि बच्चामै मरेछ अरे कि त्यो बुढो मान्छे चाहिँ। ए, कुची, कुची, कुची। धनमाया त के हो र?
छ होला मसँग।
धनमायालाई स्ट्रबेरी खानु पऱ्यो अरे बाटोमा जाँदा जाँदा। धनमायालाई स्ट्रबेरी मनपर्छ? 100को तिनवटा चाहिँ धेरै मिलाएर नि दिएको रहेछ। यो कहाँको स्ट्रबेरी हो?
यो ककनी।
ककनीको हो? ए, ककनीको स्ट्रबेरी त राम्रो हुन्छ गाइस। ठिकै छ। मेरो मम्मी गाइस अलिकति इमोसनल हुनुहुन्छ क्या। इमोसनल भन्दा त्यस्तो साह्रो इमोसनल पनि छैन, she is very strong woman. तर there are few things हुन्छ नि जसले चाहिँ मम्मीलाई अति नै ट्रिगर गर्छ कि, त्यस्तो चिजहरू आउँदाखेरि चाहिँ मम्मी अलिकति इमोसनल भइदिन्छ कि। सो गाइज, मेरो चाहिँ यो मन्दिरमा फर्स्ट टाइम हो। मलाई थाहा थिएन यो मन्दिरमा यस्तो मान्छे हुन्छ भनेर क्या। एउटा त्यो मन्दिर जाने मेन बाटो नै गाइज पुरै बन्दै गरिदिएको रहेछ पुलिसहरू बसेर। सबै बाटो अलमोस्ट बन्द रहेछ। हामी चाहिँ कहाँबाट घुमेर गइरहेछ। यहाँबाट घुमेर जाँदाखेरि पनि फेरि कस्तो रहेछ भन्दा अझ सर्टेन पार्टमा हिँडेर जानुपर्ने रहेछ क्या। अब गाइज जसरी पनि धनमाया त लगेर त जानै पर्छ, न त धनमायाले मार्छ मलाई है। मम्मीको इच्छा हुँदा तपाईँले देख्नु नै भयो। बिचरा मेरो मम्मीले अहिले चाहिँ मम्मीको मुख देखेको छैन अरे, उसको आश चाहिँ त्यो पोखरीमा मम्मीको मुख देख्छ कि भन्ने अरे। मम्मीको अनि धनमायाको मम्मीको फोटो थिएन?
खानै फोटोमा भयो।
हो नि त, ऊ जमानाको बेलामा त क्यामेरा पनि थिएन नि है, क्यामेरै थिएन नि त्यो बेलामा त। अनि मम्मीको आश चाहिँ त्यही हो अरे। अब आज चाहिँ मम्मीले पूजा गर्न पाएन भने चाहिँ मलाई चाहिँ नमजा फिल हुन्छ गाइस। किन भन्दा मम्मीको जहिले पनि आउनुहुन्छ कि एभ्री इयर। हजुर हजुर।
तिमी पाएर एक ठिक्क वर्षीको थियो बाजे खस्नु भएको चाहिँ। 1 वर्ष दिनलाई म भएँ, 1 वर्षको थियो।
अनि त्योमा
आमाको चाहिँ, आमा त 2 वर्षमा, म 2 वर्ष वर्षाउने, अरे 18 महिनाको फेर बाहिर म। 18 महिनाको फेर गर्दा
गाडी त
आइपुग्यो ल, आइपुग्यो। हो धन्न गाइस, यो बाटोबाट हो भने आइपुग्यो। हामी चोर बाटोबाट आएको खासमा। यहाँबाट हिँड्नु चाहिँ पर्ने रहेछ धनमा। अब केही छैन, तपाईँ र मम्मी छोरा आमा छोरा हात समात्दै हिँडौँ ल। अझ पनि 1 किलोमिटर जति हिँड्नु पर्ने रहेछ, हिँडौँ ल।
अलिकता छ।
गाडी जान्छ?
गाडी त जान्छ, ऊ त्यहाँबाट पठाउँदैन कि।
त्यही नजिकै हो।
यहाँ त टाढै देखेर छ। मेरो मम्मीको आश चाहिँ कस्तो भन्दा अब पोखरीमा, यहाँ चाहिँ पोखरी छ अरे, खोला छ अरे भने धनमा?
खोला होइन, पोखरी।
पोखरी छ अरे कि। यो पोखरीमा चाहिँ आजको दिनमा जसको आमाहरू छैन होइन, आमालाई जल चलाउने, तर्पण गर्ने खालको अरे क्या। अनि मेरो मम्मीको आश चाहिँ अघि गाडीमा कुरा गर्दै गएको मम्मीले, अनि त्यस्तो अरे देखेको छैन नि त, अनि देख्छ कि भन्ने आशमा। जिन्दगी चलिने आशमा हो गाइस, कोही मान्छेको हुन्छ नि जिन्दगी।
देखाइरहेछ नि त युट्युबमा कति संसारमा देखाइरहेछ।
मम्मीको आश हो त्यो भनेको, मम्मीको आश भनेको मेरो आश हो होइन। एज अ छोरा त्यति त गर्न सक्छु नि म होइन। के अरे धनमा? जस धनमाया र गाई चाहिँ आमा छोरा यसरी हात हल्लाउँदै हिँड्न पायो है। बाटो नभए नि केही छैन। बाटो चाहिँ यसरी बन्द गर्दैछ गाइज, हेर्नु त ठाउँ ठाउँ बाटो यसरी बन्द गरेको छ मान्छे धेरै भएर। बाटो त रहनु त रहेछ त नि, बाटो मात्रै बन्द गरेको रहेछ गाइज, हिँड्न गाडीहरूलाई आउन नदिएको रहेछ मान्छे धेरै हुन्छ भनेर। यो के हो धनमा, यो माथि यस्तो यो? तपाईँ त पहिला पनि आएको, मलाई त थाहा छैन। पहिला थिएन अरे गाइज यिनीहरू धनमा, रिसेन्टली बनाएको रहेछ। ए खुसी लाग्यो ल धनमा ल, के अरे मन्दिर बन्द भएको छैन रहेछ। कसम गाइज जिन्दगीभर रिग्रेट हुन्थ्यो मलाई, यो वर्षभरि रिग्रेट हुन्थ्यो। अरू वर्ष त आउँथ्यो मन्दिर बन्द भयो है। आज पनि अलिकति ढिलो भएको थियो मैले गर्दा है धनमा, धन्न बन्द भएको छैन रहेछ। हामी ढिलो त ढिलै नै भएको रहेछ गाइज। हेर्नु यहाँतिर पसलै पसल रहेछ क्या अघि, सबै पसलहरू रहेछ, सब बन्द भइसकेको छ। पछाडितिर पनि टन्नै पसलहरू रहेछ, थियो रहेछ गाइज, सब सकिएर बन्द भइसकेको छ। मन्दिर कता हो धनमा? न? ए मन्दिर यहाँभित्र रहेछ ल। ए बन्द भएको छैन धनमाया मन्दिर। यहाँ मान्छे त टन्नै थियो जस्तो छ धनमा है, फोहोर गरेको हिसाबले।
पार्क जान भने यस्तो गरेको।
अबि पोखरी यो हो धनमाया? पोखरी त खै त अनि धनमाया छैन त। बिचरा सफा गर्दैछ। पोखरी त छैन त धनमाया। त्यो सबैजनाले मैले पूजा गर्नु हुँदैन, मेरो त मम्मी छ। यहाँ धाराहरू पनि रहेछ। यसलाई ए मन्दिर चाहिँ माथि हो। मेरो मम्मीलाई गाइस धुप ल्याउन बिर्स्यो अरे, धुप चाहियो अरे।
होइन, किन्ने भने त्यही पाउँछ भनेर किन्ने मात्रै
पूजा गर्ने सामान चाहियो अरे धनमायालाई।
कसैले सामान
खै त पूजाको सामान धनमाया? गाइज यहाँ त मान्छे त के विधि त यहाँ रहेछ त, यो साइडमा रहेछ त पसलहरू त। ए मान्छे हेर्नु त यो टाइममा पनि। धनमाया चुरी यहाँ रहेछ, यहाँ रहेछ। दिदी पूजा गर्ने सामान है, है मेरो मम्मीलाई एउटा पूजा गर्ने सबै सामान दिनुहोस् न, पुग्ने गरी, पुग्ने गरी दिनुहोस् न। बत्ती दिनुहोस् न।
होइन, अब तेल
आरे र अर्को ए यो वाला बत्ती भनेको त्यो पनि बाल्नु न। ओके गाइज, आमाले पूजाको सामान पनि लिनुभयो। खुसी छ धनमाया। अबे पुलिस त गाइज यहाँ त केही विधि हो। यहाँ यत्रो साह्रो पुलिस छ नि गाइज होइन, उता तल पनि टन्नै छ। ओके गाइज, मलाई चाहिँ केही पनि थाहा छैन पूजा के गर्छ कसरी गर्छ। अब धनमायाले के गर्दो रहेछ हेर्नुहोस् है त गाइज तपाईँहरू है त। उता पनि छ धनमाया धारा।
भयो, अब कहाँ जाने?
त्यसरी पूजा गर्ने।
पूजा गर्ने चाहिँ माथि हो। ल जाउँ ल। आमा कुण्डल भनेको माथि हो। आमा कुण्ड कि के हो रे? माता कुण्ड चाहिँ हो।
सबभन्दा पुरानो।
पुरानो चाहिँ हो। मुनिको चाहिँ?
मुनि त जल त्यो पोखरी जमेको हुन्छ कि।
ए, पोखरी जमेको चाहिँ त्यो। मेन कुण्ड चाहिँ यो हो अरे। मेरो चाहिँ गाइज मम्मी जहाँ गए पनि साथी एकदम छिटो बनाउँछ क्या। त्यो साथी भेटाइसक्यो। मम्मी एकैछिनमा साथी बनाइदिन्छ मम्मीलाई त। मम्मी लास्टै फ्रेन्डली छ क्या। धनमायालाई धुप चाहिँ तल राख्ने रे। सक्यो धनमाया? सक्यो? हँ?
सक्यो ऊ त्यहाँ लागि।
पूजा चाहिँ सक्यो गाइज, अब घरतिर फर्किनुपर्छ। अब धनमायाको मदर्स डे सेलिब्रेट गर्यो हामीले, अब मेरो मदर्स डेको पाला हुन्छ। ओके गाइज, यहाँ माता तीर्थ मन्दिरको यता बाहिर चाहिँ यहाँ उस पनि रहेछ गाइज, एउटा पार्क पनि रहेछ हेर्नु त। यहाँनिर चिल गर्ने ठाउँ होला। ओके गाइज, अब घर फर्किँदै हो, बाटोमा जाँदै धनमायाको मदर्स डे सक्यो, अब मेरो मदर्स डेको पालो हो। तर गाइज I'm very tired, म क्या थकाइ लागिसक्यो धनमाया आज। धनमाया, अनि मनको सन्तोक भयो?
सन्तोक भयो नि अब। सन्तोक भयो भन्नु पऱ्यो। त्यहाँभित्र चाहिँ सबै आमालाई चाहिँ पूजा गर्यो। बाहिर लामा सबै उठिसकेको रहेछ 5 बजे, बेलुकाको 5 बजे लामाहरू उठिसकेछ। अनि बाहिर लामासँग चाहिँ ङो गर्नु पाएन। भित्र चाहिँ लामासँग पूजा गर्नु पाएन।
पूजा अब लामासँग चाहिँ पूजा गर्न पाएन। तर मन्दिरमा अब
मन्दिरमा आमाको लागि मात्रै यसो पूजा गर्यो।
आज गाइस बाटो लामो भयो क्या हाम्रो लागि। खासमा हामी त्यस्तो ढिलो पनि थिएन चाहिँ थिएन। यहाँ चाहिँ मान्छे धेरै हुँदो रहेछ, अनि त्यो आउने बाटोहरू सबै बन्द गरिदिँदो रहेछ क्या पुलिसहरूले। तपाईँहरूले पुलिस देख्यो होला नि, कति धेरै पुलिस थियो। अनि त्यही भनौँ न,
लास्ट सबै फर्किसकेको।
सबै फर्किसकेको रहेछ।
सबै उठिसकेको।
हामी त कहीँ चोर बाटोबाट आएको, अहिले पनि अर्कै त्यो अब यस्तो गरेर यस्तो गरेर यस्तो जानुपर्ने थियो भन्दाखेरि हामी चाहिँ यस्तो घुमेर आएको क्या, अर्कै बाटोबाट आउनु पऱ्यो क्या। त्यो बाटो बन्द भएर यहाँ त्यो मान्छे धेरै भएर त्यस्तो गरिँदो रहेछ। आज त यहाँ बालेन पनि आएको थियो अरे मर्निङमा भन्ने कुरा भएर रहेछ अघि।
स्योरिन खसी बङ्गलुलाई।
मर्निङमा पनि आएको थियो अरे भनेर भन्दा।
कर्नासे बालेन स्योरिन बिहानै गएर फर्किसक्यो बिहानै भन्दै।
मेरो त गाइज कस्तो भयो भन्दा सोसल ब्याट्री सक्यो, अब चाहिँ म टायर्ड, I think nap लिनु पर्ला। ओके गाइज, अलरेडी इभिनिङ भइसक्यो अहिले चाहिँ। म मम्मीलाई अब मैले भने त हाम्रो मदर्स डे स्टार्ट भनेर त्यहाँनिर एकजना आन्टी हेरेर हाँस्दै हुनुहुन्छ के अरे। अनि मम्मीलाई अब यो बच्चाहरूले अलमोस्ट रेडी त गरिसकेको गाइज घरमा, अनि बच्चाहरूले रक्सी छुट्याइसक्यो। अनि मम्मीलाई चाहिँ बियर खान मन छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हेरौँ म पनि स्टोरमा के के रहेछ। अनि एट the same time आजको केक चाहिँ गाइज, अहिले म केकै देखाएर भनौँ न तपाईँहरूलाई कहाँबाट केक आएको, केबाट आएको, कसरी आएको भनेर। सो अहिले चाहिँ म यहाँनिर I'm going to take some groceries भनौँ न, घरको लागि केही ग्रोसरिजहरू किनौँ, के के रहेछ होइन। त्यही कस्तो टायर्ड छु गाइज आज म। ओके गाइज, अहिले चाहिँ इभिनिङ रात भइसक्यो भनौँ न। अब चाहिँ हाम्रो खानाहरू अलमोस्ट रेडी भइसक्यो, खिर मात्रै पाक्दैछ त्यहाँनिर। We love खिर, भोलि डाइरिया हुन्छ। खानाहरूमा चाहिँ आज यो छ, यो स्ट्रबेरी चाहिँ दिउँसो किनेको स्ट्रबेरी हो, यो आलुको अचार, प्रन्स, फिस, अनि छोइला, साग, फ्रुट्स, चिकन। यो चाहिँ चिकन हो, खोल त पूर्णिमा चिकनहरू। अनि केक, यो चाहिँ पूर्णिमाहरूको ठुलीलाई हो अरे, यो चाहिँ धनमायाको।
खिर पाक्दैछ।
अनि खिर पाक्दैछ, यस। अब चाहिँ गाइज हामी मदर्स डे सेलिब्रेट गर्न लाग्यो। अब चाहिँ मेरो मदर्स डे स्टार्ट हो। धनमाया त्यहाँनिर दिनभरि रोएर केही छैन गाइज, आज इमोसनल छ धनमाया आज, मम्मीको याद आयो अरे, ममस डे स्पेसलमा। त्यही माथि अब त अलिकति अब त फुल अन फिलिङ्समा छ, फुल अन फिलिङ्समा। अब चाहिँ गाइज अझ बच्चाहरूलाई भनेको सुरुमा केक काट्ने अरे। सो हामी सबैजना केक काट्छौँ अहिलेको लागि, अनि त्यो पछि हामी सेलिब्रेसन स्टार्ट गर्छौँ। ल ल, दुईजना मम्मीहरू अरे, सबभन्दा सिनियर मम्मी चाहिँ यहाँ हो धनमाया, त्यो पछिको सेकेन्ड यता अरे।
धनमा के भन्नु लाग्यो भन्नु त?
Happy Mother's Day.
खै के भन्नु, यस्तो रमाइलो गरेको छ बच्चाहरूले, धेरै रमाइलो भएको छ।
धेरै रमाइलो भएको छ। ल त्यो क्यान्डल फु गर्नु। 2 3 4 गो, फु गर्नु। Mother's Day, happy Mother's Day. मेरो आमा कति राम्री।
मेरो आमा राम्रो छ।
इस
ए सम्झिने
जुनी हो।
सबैको आमा यता हो नि त, यताको मम्मी हो।
पूर्णिमाले पनि भ्लग बनाएर हो र?
होइन।
के बनाएको त?
मैले यतिकै मेमोरी।
मेमोरी। ओके। ए यो केकको बारेमा भन्छु भनेको। सो गाइज यो केक चाहिँ छ नि, यो चिज केक होइन, यो चाहिँ बज्र बेकरी गाइज, हाम्रो सहन्जलको बेकरीबाट पठाइदिएको हो मलाई। Yeah, it's a cheese cake. It's a really nice cake, guys. Thank you so much, Sanjal, for the cake. Yeah, cheese cake त मेरो फेभरेट। Sanjal is very thoughtful. सन्जललाई थाहा हुन्छ मलाई के मनपर्छ नि त। ए ए ए देखाउनु पऱ्यो र यहाँनिर, मैले पनि खुवाउनु पऱ्यो नि त। ल
मेरो मम्मी कस्तो cute. Yeah, the highlight of the day.
म नि खाइदिन्छु। Cheers. Thank you Bajra bakery cafe. आमाले बच्चाहरूलाई खुवाइदिँदैछ।
मिठो रहेछ है।
ओफेलिया जति त छैन तर मिठो।
ओ वाउ, मिठो रहेछ।
आमा मैले त बिर्सिरहेको रहेछु त केक काट्नुलाई।
धनमायाले पनि खुवाउने रे मलाई। ल
के
हो र धनमाया?
धऱ्यो धऱ्यो धऱ्यो।
के मात्र आयो।
डिनर सुरु गरेको गाइज होइन, सबैजना डिनर खान्छ। प्रिन्सको डिनर हेर्नुहोस् न यहाँनिर, प्रिन्सको डिनर देखाइदिनु त सबैजनालाई। प्रिन्स डिनर तपाईँको त्यो उठाएर देखाइदियो न हातमा। यस,
आलु चम्चाले झकाएर दिन्छु।
यति धेरै खाना हुँदाखेरि होइन, उसलाई यति धेरै खाना छ यहाँ होइन। इनफ्याक्ट त्यहाँ पनि खाना पाक्दैछ अझ पनि होइन। उसलाई चाहिँ खिर के अरे खिरले उसले चाहिँ चाउचाउ खानु पऱ्यो, उसले फिगर मेन्टेन गरेको अरे। खाना चाहिँ गाइज हामीले आफै बनाएको, कस्तो मिठो भएछ। त्यो धनमायाको चाहिँ त्यहाँ आउँदैछ।
आमालाई प्राण किन नहालिदिनु?
कसले बनाउनु?
पुरानो खाइसक्यो।
धनमायाको चाहिँ दारू सँगसँगै सितान। मिठो छ धनमाया? मिठो छ?
मिठो छ तार्ङा।
तर्ङा। ह्याप्पी मदर्स डे धनमाया, फेरि एकचोटि thank you भन्नु न।
Thank you.
Thank you भन्नु, सिकाउनु पऱ्यो धनमायालाई।
मैले यो त हाल्नु।
दारू हानेर छ दारू। ओके गाइस है त, अब चाहिँ हामी सबैजना खाना खाइसक्यो, टन्न भयो। एकदम टायर्ड छु गाइस म, आज लाइभ पनि जाँदिनँ, मलाई एकदम निन्द्रा पनि लागिरहेछ आज। धनमाया झन् त्यही माथि रोएर आज मेरो यहाँनिर मन, मेरो पनि मन दुखिरहेछ। अरू कुराहरू पनि छ भनौँ न। एनिवे त्यस्तो कुरा गर्नु हुँदैन, रमाइलोको कुरा गरौँ न, खुसीको कुरा।
तिमीहरूको त आमा भएर आमा बढी भएको छ, हाम्रो त आमाको माया
कहिले बढी भयो भनेर भने मैले धनमाया निकाल्छु। ल ल ल, ओके एनिवे गाइस, हजुरहरूलाई भोलिको भ्लगमा भेटौँ ल। धनमायासँग म अफ क्यामेरा कुरा गर्छु ल। मेरो मम्मीलाई म फकाइहाल्छु नि। ल सबैजनालाई गाइस बाई, गुड नाइट भनिदिनु। तिमीहरूको भिडियो भोलि आउँछ है, हाम्रो भिडियो भोलि।
Be excited.
Yeah be excited, हाम्रो भिडियो भोलि आउँछ भनेर भन न।
हाम्रो भिडियो भोलि आउँछ, हेरिदिनु होला स्किप नगरिकन है।
अनि प्रिन्सको चाहिँ गाइस डिनर सकिएको छैन अझ पनि यहाँनिर। प्रिन्स तिम्रो डिनर देखाइदिउ न।
बाख्रा जस्तो खानु।
तिम्रो डिनर देखाइदिउ न। यस, प्रिन्सको चाहिँ डिनर सकिएको छैन, प्रिन्स चाहिँ डिनर स्टिल गरिरहेछ। ओके गाइस, गुड नाइट सबैजनालाई, भोलि भेटौँ ल।